तिमीलाई
औ नबिर्से औ नपायौँ तिमीलाई बिना अर्थ दिलैमा सजायो तिमीलाई।
खोइ भने पैसा भने पैसा नि, पैसा जम्मा गर्नुपर्छ नि, पैसा दुःख हुन्छ नि मलाई।
नेपाली काङ्ग्रेसको तर्फबाट अनि प्रदेश पार्टीको तर्फबाट यो नवल कान्तिपुर भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा ठुलो होस् भन्न चाहन्छु। धन्यवाद।
तर जुन स्रष्टा पुरानो गीत गाइरहेको छ, जुन स्रष्टाको गीत गाइरहेको छ, त्यो जुन ओरिजिनल गायक स्रष्टाहरू चाहिँ हस्पिटलमा एडमिट गर्ने पैसा छैन। यो फाइनेन्स के भन्छ सहकारीको माध्यमबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने पैसा भनेको यस्तो चिज हुँदो रहेछ कि जुन ओरिजिनल जस्तो अब मानिलिउँ गीत मरिसकेको हाम्रो स्रष्टा बितिसक्नुभएको हाम्रो स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको गीत गाएर जस्तो कोही बिरामी हुनुहुन्छ स्रष्टाहरू, उहाँहरूको गीत गाएर 6 महिनामा स्टार हुनुभयो हाम्रो स्टारहरू गायकहरू। जस्तो मानिलिउँ अब तपाईँहरूलाई म यहाँनिर एकछिन गीतबाटै अब भाषण भन्दा पनि गीतबाट जस्तो गीत मेरो चाहिँ सुर बिनाको गीत, जस्तो आजभन्दा 13 वर्ष अगाडि मैले एल्बम निकालेर बजारमा 1000 पिस पठाएँ, तर त्यो 1000 पिस पठाएको एल्बम चाहिँ कति गयो भनेर बुझ्न जाँदा कम्पनीमा 1500 पिस भएर फर्केर आइसके पछाडि मैले गाउँ छोडेको। ताली बजाउनुहोस् न कति मजाले आयो। हार्मोनियम समायो, ए चलेको गायकले रियाज गर्दाखेरि ए फुर्के भने क्या, यो चाहिँ फुर्के चलेको गायकले सारेगामा गरेको। जस्तो ऋण भयो, ऋण परेको उसले चाहिँ एल्बममा जुन लगानी गरेछ, जुन पैसा लगानी गर्छ एल्बममा, त्यो रिटर्न हुँदैन। रिटर्न नभइसके पछाडि उसले चाहिँ यसो ऋण पानी सम्झिन्छ, उसको चाहिँ हरेक लगानी गरेको पैसा सम्झिन्छ, पैसा उठेको हुँदैन। त्यसरी पिर परेर पाउमा हात लाएर हार्मोनियम गर्छ रोएर। लगानी पनि उड्यो, खेतबारी पनि उड्यो, खेतबारी पनि उड्यो, पैसा पनि सारेगामा। यो हो यो रियाज गर्ने तरिका आफ्नो। जस्तो अब अस्ति हाम्रो नेपाल आइडलकोमा गेस्ट आर्टिस्टको रूपमा हाम्रो राजेश मगरिया जानुभएको, उहाँले 49 सेकेन्ड तान्नुभयो। म ट्राई गर्छु कति तान्दो रहेछ है त, घरि हेर्नुहोस् है त। तर थाकेँ म एकछिनमा, घरि हेर्नुहोस् कति सेकेन्ड तान्दो रहेछ मैले। उहाँले चाहिँ म एसियाको सबभन्दा म लामो तान्छु भन्नुभएको छ। म पनि कतै नेपालभित्रको पर्छु कि कतै के धुम्बारा टाढी भिलेजभित्रकै पर्छु कि, अब तपाईँले घरि हेर्नुहोस् है त। 1 2 घरि हेर्नुहोस् है त, कति मिनट भन्नुहोस् है, मलाई चाहिन्छ मलाई पछि परे पनि जाँदैछ। 1 2 3 4। तिमीलाई कति सेकेन्ड यो धुम्बारा हेरेर पनि परिरहेको म त सुरुमा गर्नुपर्ने रहेछ। 20 सेकेन्ड, thank you. म पनि काठमाडौँको कुनै एउटा कम्पिटिसन भयो भने एउटा स्कुलको एउटा सहकारी, तपाईँको सहकारीको कुनै कम्पिटिसन आइडल गर्नुभयो भने जस हुने रहेछु। अब जस्तो गीत आफ्नो आफ्नो तरिकाले गाइन्छ, जस्तो आइडलले आफै गाइरहेको छ आफ्नो तरिकाले, जस्तो आधुनिक गीत छ, जस्तो नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। यो गीत चाहिँ जस्तो अब पूर्वतिरको भेगमा हातपारे लिम्बूहरूले कसरी गाउँछ आफ्नै बिटमा, पूर्वतिरको भेगमा विशेष लिम्बूहरूले यो गीतलाई चाहिँ आफ्नै शैलीमा गाउनुहुन्छ। यो नबिर्से तिमीलाई चाहिँ औ नबिर्से औ नपायौँ तिमीलाई बिना अर्थ दिलैमा सजायो तिमीलाई। सेवा। जस्तो उता यही गीतलाई चाहिँ पश्चिमतिर, पश्चिम भन्दाखेरि उता के भन्छ यो सेलो बिटमा मुस्ताङतिर जाँदा शेर्पाहरूले कसरी गाउनुहुन्छ सेलो बिटमा? नताने बाहिर तँलाई, नताने बिर्स तँलाई, नताने पायो तँलाई, बिना तारा था दिलैमा सोझायो तँलाई लासो। जस्तो अर्को गीत छ, सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला। यो गीतलाई चाहिँ पश्चिमी लोकदोहोरी भाकामा कसरी गाइन्छ अलिकति सुनाउन चाहन्छु। हे सागर सरी चोखो माया तिमीलाई दिउँला। अब जस्तो अब अर्को यो जुन पप, जस्तो अब यो जस्तो यो हिन्दी गीत र नेपाल गीतलाई मैले बनाएको छु, जस्तो यसरी।
भिज्यो तिम्रो सुक्यो मेरो, भिज्यो तिम्रो सुक्यो मेरो, किनभने तिम्रो छ बोयफ्रेन्ड मै खाने, मेरो छैन गर्लफ्रेन्ड मै खाने, हो कि होइन? हो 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 हो।
है त। अब योभन्दा अनि फेरि अर्को र अनिल सिंहको सङलाई पनि यसैमा म जोड्न चाहन्छु।
सक्छौ भने विष खुवाऊ, सक्छौ भने विष खुवाऊ, पस्केर दारुले मरिन छु भने पन्साइदेऊ झारुले। I love you. स्वीकारो नकर, स्वीकारो नकर, चुप लागो नकर, म छेउमा हुँदा I love you.
Thank you. अब यो हाम्रो यो हामी बच्चा बच्चीको लागि मात्रै भयो। अलिकति म जोड्न चाहन्छु हाम्रो बौद्धिक सर्कल हामीभन्दा उच्च उमेरका दाजुहरूको लागि, काका बडाको लागि। जस्तो मानिलिउँ यहाँनिर अब पोलिटिक्स त नलिएको, पोलिटिक्स मैले इन्ट्री गराएको होइन। मानिलिउँ अहिलेको प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवाले के भन्नुहुन्छ नवक्रान्तिको चाहिँ सहकारीको एउटा उमा चाहिँ मानिलिउँ एकछिन।
होइन यो सहकारी भनेको सहकारी हो, राम्रो छ भलाई। होइन भने पैसा भनेको पैसा नि, पैसा जम्मा गर्नुपर्छ नि, पैसा रुख हुन्छ नि मलाई।
तपाईँले बोलेको बुझिँदैन भने चाहिँ नि प्रधानमन्त्रीज्यू।
होइन भलाई, आफूले बोलेको त बुझ्दिनँ, तपाईँहरू कसरी भन्नुहोस् न भलाई, खै ताली बजाउनु हो भलाई।
मानिलिउँ रामचन्द्र पौडेल।
नेपाली काङ्ग्रेसको तर्फबाट हामी प्रयास पार्टीको तर्फबाट यो नवलकान्तिपुर भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कभन्दा ठुलो होस् भन्न चाहन्छु। धन्यवाद। ताली।
अब मानिलिउँ प्रचण्डले के भन्नुहुन्छ? मुने निश्चित रूपमा हामी पनि क्रान्ति गरेर आएको हो, तपाईँहरू आर्थिक क्रान्ति गर्नु हुँदो रहेछ भन्ने लाग्यो। यसमा यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। ताली बजाउनु। अब जस्तो यसमा अब हाम्रो महानायक राजेश हमालको डायलग थोरै तपाईँलाई चाहन्छु। महानायक राजेश हमाल खोइ ताली बजाउनुहोस् एकचोटि। आर्थिक क्रान्ति भनेको गर्नुपर्छ भने महानायक भन्छन्, आर्थिक क्रान्ति होइन। अब मैले संस्थामा, मैले सहकारी संस्थामा मैले पैसा जम्मा गर्नुपर्छ। हो। अब अलिकति नायकहरूमा छिरिसके पछाडि थोरै अब हुन त इन्डियन शाहरुख खानको थोरै।
आर्थिक क्रान्ति गर्नुपर्छ यार। म पनि सहकारीको पैसा राख्न चाहन्छु। I love call, I love